यतिखेर कहाँबाट पड्कौँ भनिरहेछ, फुट्न आँटिसक्यो होला होइन? 2 मिनटसम्म कसरी बोल्ने?
मैले यता आऊ, पछाडि आऊ।
मूल्य बुझ्ने एउटा हर्क सम्पंग
सरी है।
मालो गर्दै हामी श्रम गर्नलाई जाउँ, डुब्नै लाग्या देशलाई अब किनारा लगाऊ। मालो गर्दै हामी श्रम गर्नलाई जाउँ, डुब्नै लाग्या देशलाई अब किनारा लगाऊ। सबै मिली देश बनाउन, विदेशीको ऋणबाट देशलाई बचाउन, विदेशीको ऋणबाट देशलाई बचाउन, विदेशीको ऋण। श्रमदान गरौँ सबै मिली देश बनाउन।
हजुर, बिरामी भएर नि हात भाँचेर यहाँ हात सुनिरहेको छ, अनि यसो आज आएको, आज चाहिँ।
तलतिर अझै चुप लागेको छैन मान्छे। यता भित्तामा एउटा चरा कराउँदैछ है। हो ल, त्यो चराको आवाज सुनौ, नबोलौँ है साइडमा, ल साइडमा नबोलौँ, साइडमा नबोलौँ न, नबोलौँ न साइडमा। म गइसकेपछि दिनभरि बोल्छ। के भन्दैछ त्यो चराले?
छिटो छिटो श्रमदान गर्नु
है। नबोल्नु, नबोल्नु न, नबोल्नु न। पारिपट्टि वन कुखुरा पनि बाँच्दैछ। हो, 2 मिनट जति शान्त रहनु ल, 2 मिनट जति शान्त रहनु।
म मात्रै बोल्नु पर्यो अलिकति। यहाँ हामी यहाँ किन आज भेला भयौँ भन्ने बारेमा थाहा हुनु जरुरी छ। आज श्रमबार हो। अब धरानमा मात्रै श्रमदान रहेन, नेपालभरि फैलाउनु पर्ने छ। कुद्दा कुद्दा कति हप्ता झन्डै एक महिना धेरै भयो मैले श्रमदान गर्न नपाएको। आज चाहिँ हाम्रो कहीँ कतै कार्यक्रम नभएको कारणले म यहाँसँग श्रमदान गर्न आएको छु र अलि अल्छी पनि भएछु मैले श्रमदान यहाँ गराउनु छोडेदेखि नै जस्तो पनि लाग्यो कि छैन पो, छैन होला, ध्यान दिउँ है। आज चाहिँ यहाँ तल हामी ज्येष्ठ नागरिक पार्कमा उतापट्टिको त्यो जाली लगाउने काम गर्छौँ, ढुङ्गा बोक्ने काम हुन्छ। त्यहाँ पनि हाम्रो नाचगाना भइ नै रहन्छ, रमाइलो गर्दै काम गर्छौँ हामी। मरिमरि गर्नुपर्छ भन्ने छैन, ध्यान दिउँ है। मरिमरि काम गर्नुपर्छ, ढाड सड्काएर खुट्टा मर्काएर जानुपर्छ भन्ने छैन। सकेको गर्ने हो, देशको लागि सकेको गर्ने हो है। हामी सबैजना श्रमदाताहरू जति पनि छौँ, यहाँहरू सबैजनालाई म धन्यवाद दिन चाहन्छु। र कोही नयाँ पनि आउनु भएको छ होला है, आजै मात्रै श्रमदानमा आउने हुनुहुन्छ कोही? आजै मात्रै पनि हुनुहुन्छ, आजै मात्रै आउनेहरू पनि हुनुहुन्छ। तपाईँहरूलाई ह्याप्पी बर्थडे होइन, श्रमदाताको जन्म भयो आज। जन्मिनु त पहिल्यै जन्मेको, 35-40 वर्ष पहिला, 25 वर्ष पहिला जन्मेको होला होइन, तर आज चाहिँ तपाईँको जन्म भयो श्रमदाताको रूपमा। दुईजनालाई जन्मदिनको शुभकामना दिएर ताली बजाइदिउँ एकचोटि। अरू पनि हुनुहुन्छ आज भर्खर जन्मिनेहरू? ध्यान दिउँ है, ध्यान दिउँ ल। कहिलेकाहीँ हामी चुपो लागेर बस्नुपर्छ, यता ध्यान दिउँ न दिदी। कहिलेकाहीँ हामी चुपो लागेर बस्नुपर्छ है, तर हामी बोलेको बोलेकै बोलेको बोलेकै कम्ता चाहिँ बोल्दौँ न, कम्ता चाहिँ बोल्दौँ न होइन। त्यही भएर कहिलेकाहीँ चुप्पो लागेर बस्ने क्षेत्र हो, त्यहाँ माथि मौनता क्षेत्र बनाएको छौँ। जानुभएको छ क्या? त्यहाँ गएपछि बोल्नु पाउँदैन। हाम्रो हिरामा दिदी कता जानुभयो? हिरामा दिदी हुनुहुन्छ यहाँ? ऊ पर हुनुहुन्छ, यता आइदिनु दिदी, यता आइदिनु। विष्णु दिदी हुनुहुन्छ यहाँ? विष्णु दिदी, हिरामाया दिदी, पार्वती दिदी यता आउनु नि, यहाँ एकचोटि हेर्नु पर्यो, यहाँ यसो यहाँ राखेर यहाँ उभाएर हेर्नु पर्यो, अरूले पनि देख्नुपर्छ क्या होइन। धन्यवाद पनि त दिनु पर्यो होला नि, परेन? सुन्नु है पछाडिबाट पनि हो त, हामी अब अलि होचो होचै छौँ, एउटै लेभलको छौँ नि। हाम्रो हिरामाया दिदी उहाँको संयोजकत्वमा, उहाँको अगुवाईमा चाहिँ त्यहाँ माथि मौनता क्षेत्र बनेको छ। त्यो मौनता क्षेत्रमा म एक दिन गएर बसेको, 15 जना मान्छे आएर पछाडि बसी फोटो खिच्न लाग्यो। अब त्यहाँ त मेरो नियम छ, म चाहिँ फेरि बोलेपछि सकियो, म जे बोल्छु त्यो गर्छु होइन, अरूले जेसुकै सम्झोस्। म त्यहाँ गएपछि बोल्दिनँ, कोहीसँग पनि बोल्दिनँ है। त्यस्तो खालको बनाएको पछाडि 15 जना बसिरहेको, त्यो सिक्किमबाट दार्जिलिङबाट आएको भन्नु नि, बसिरहेको म बसिरहेको छु है, पछाडि पर्खिरहेको। अनि बोलाउन चाहनुहुन्छ, मेरो पालो कुद्दै झरेँ। त्यो क्षेत्रमा बोल्न पाइँदैन, बोल्नु हुँदैन। कहिले काहीँ हामीले चराले के बोल्दैछ सुनौँ न भनेर क्या, अब यहाँ चुप लाग्दै चरा बोल्दै रहेछ होइन, चरा बोल्दै रहेछ, ऊ त्यहाँ हाम्रो त्यो रोज गार्डनको फाउन्टेन बोल्दै रहेछ। प्रकृतिको आवाज सुन्नुपर्छ। प्रकृतिको आवाज तपाईँले सुन्नुभयो भने तपाईँको कानको श्रवण शक्ति पनि बढेर जान्छ। तपाईँ आफ्नो मुटुको ढुकढुकी सुन्नुहुन्छ, के भ्याउनु होइन, बोलेको छ, बोलेको छ, बोलेको छ, बोलेको छ गर्छौँ। कहिलेकाहीँ आफ्नो प्रकृतिको आवाज सुन्नका लागि होइन, मनसँग बात मार्नका लागि त्यो के अरे मौनता क्षेत्रमा जाने हो। हाम्रो दिदीको अगुवाईमा त्यहाँ दिदीबहिनीले दुःख गर्नुभएको छ। विष्णु दिदी कहाँ जानुभयो? त्यहाँ हाम्रो एउटा दिदीबहिनी समूह छ होइन, श्रम संस्कृति दिदीबहिनी समूह, त्यसको अध्यक्ष हुनुहुन्छ उहाँ हाम्रो पार्वती दिदी, बिचको दिदी, नमस्कार गर्दै हुनुहुन्छ है। पहिला उहाँ हुनुहुन्थ्यो एक कार्यकाल, त्यसपछि उहाँ हुनुहुन्छ हाम्रो विष्णु दिदी। उहाँ दिदीहरू चाहिँ हाम्रो अगुवा, अरू पनि है थुप्रो, फेरि उहाँहरू मात्रै चाहिँ नभन्नु होला, भरे स्टेटस आउँदैन मलाई थाहा छ।
हामी त्यस्तो नराम्रो छैनौँ नि त। हाम्रो विष्णु दिदीको अगुवाईमा त्यहाँ तल ज्येष्ठ नागरिक पार्क बन्दैछ, ज्येष्ठ नागरिक मनोरञ्जन पार्क। ध्यान दिउँ है, ज्येष्ठ नागरिक मनोरञ्जन पार्क भनेको के हो भन्दाखेरि थुप्रैचोटि भनेकै पुरानो गीत अलिकति गाउनु पर्यो छोटो। हामी सबै बुढाबुढी हुन्छौँ कि हुँदैनौँ? हामी सबै बुढाबुढी भइसकेपछि चाहिँ होइन, हामीले जीवनभर सँगै बस्नका लागि जीवनसाथी ल्याउँछौँ, बिहे गर्छौँ, तर त्यो जीवनसाथी पनि हामीसँगै मर्दैनौँ है। हाम्रो कि त श्रीमान मरेर जान्छ सुरुमा, कि त श्रीमती मरेर जान्छ, त्यसपछि मान्छे नितान्त एक्लो हुन्छ है। बुढेसकालमा छोराछोरी पनि राम्रोसँग बोल्दैनन्, भ्याउँदैनन् पनि, नाति नातिना त झन् साह्रो बोल्ने कुरै भएन, भ्याउँदै भ्याउँदैन, कुरै मिल्दैन। अनि मान्छे बोल्न नपाएर बिराम हुन्छ। अहिले तपाईँ बोल्दै हुनुहुन्छ नि यत्तिकै है भनेको भनेको जस्तै त्यतिखेर भन्नुलाई त मान्छे नै हुँदैन, ढुङ्गासँग बात मार्ने कुरो भएन, घरको भित्तासँग बात मार्ने कुरो भएन। त्यतिखेर मान्छे बोल्न नपाएर बिरामी हुन्छ। तपाईँहरूलाई 2 मिनट मात्रै नबोल्नु भन्दा यहाँ कति साह्रो भइरहेछ होइन, उकुस मुकुस कतिखेर कहाँबाट पड्कौँ भनिरहेछ, फुट्न आँटिसक्यो होला होइन, 2 मिनटसम्म कसरी बोल्ने। अब त्यो विचार गर्नु होइन। जब हामी त्यो अवस्थामा पुग्छौँ, जब हामी त्यो अवस्थामा पुगेको मान्छेलाई हेर्छौँ, दिनभरि उसको बोल्ने साथी हुँदैन। छोरा बिहानै निस्केर दोकान खोल्न जान्छ या अफिस जान्छ, बुढा बुहारी आफ्नो बिजीमा हुन्छ, नाति नातिना स्कुल गइहाल्छ। नाति नातिनासँग कुरा गरौँ भने नाति नातिना उता ऊ केटाकेटीसँग खेल्दै बिजी हुन्छ। त्यतिखेर मान्छे एक्लो हुन्छ, एक्लो मान्छेले बोल्ने साथी हुँदैन, बोल्नु नपाउँदा मान्छे बिराम हुन्छ। त्यसले गर्दा त्यो ज्येष्ठ नागरिक पार्कमा चाहिँ पछि त्यो बनिसकेपछि हामी धरानभरिको मान्छेहरूलाई ल्याउँछौँ, त्यहाँ ज्येष्ठ नागरिकहरूलाई बसमा फ्रीमा चढाएर ल्याउँछौँ। यतातिर पस्नलाई पैसा लाग्छ, त्यहाँ पस्नलाई पैसा लाग्दैन होइन। र त्यहाँ चाहिँ ज्येष्ठ नागरिक हामी होइन, फेरि केटाकेटी त्यहाँ भिड गर्ने होइन, ज्येष्ठ नागरिकलाई त्यहाँनिर चाहिँ खेल्ने, मनोरञ्जन गर्ने एकअर्का होइन। फुस्रेको एकजना ज्येष्ठ नागरिक, तल बुद्ध चोक एकजना ज्येष्ठ नागरिकसँग हामी भेला गरिदिन्छौँ, मित्रता बढ्छ, नियमित रूपमा कुराकानी गर्छन् र हाम्रो आमा बाबा बिराम हुनुबाट बच्नुहुन्छ। अस्पताल खोल्नु ठुलो कुरो होइन, तर रोग लाग्नु नदिनु चाहिँ ठुलो कुरो हो। त्यसले गर्दा त्यो रोग नलागोस् भनेर हामीले त्यो एक खालको प्राकृतिक चिकित्सा होइन भनौँ या के भनौँ, त्यो खालको एउटा अस्पताल खोल्दै गरेको, यो त्यति राम्रो कुरा हो, बुझ्नुभयो नि। त्यसका लागि दुःख गर्नुहुने हाम्रा दिदीहरू हप्तामा 5 दिन श्रमदान गर्नुहुन्छ। यहाँ हामी त एक दिन आउँदा पनि महिनामा एक दिन आउँदा गरिराख्छौँ होइन। उहाँहरू बिचरा कति धेरै आदरणीय हुनुहुन्न। यो रोज गार्डन उहाँहरूले बनाएर दिनुभएको हामीलाई। हाम्रो विशेष गरी गङ्गा दिदीलाई सम्झन चाहन्छु, उहाँको अध्यक्षतामा भएको दिदी बहिनीले बनाएर दिएको यो। यहाँ माथि मौनता क्षेत्र, तल स्वस्तिका चौकीमा पनि त्यहाँ झाँक्री दहतिर पनि थुप्रै काम गर्नुभएको छ। दिदी बहिनीको लागि जोरदार ताली बजाउनुपर्छ। हो, महिला सशक्तिकरण भन्ने भाषणमा सीमित पार्यो यो देशमा, तर मैले देखाइदिएँ होइन। म धेरै बोल्दिनँ, बोल्नु धेरै बोल्छ, हर्क सम्पंग भन्छ, त्यो बिर्को दिमागको बिर्को नखोलेर धेरै स्टेटस लेख्नु परेको मात्रै हो होइन। म बोल्दिनँ, कामले बिताइदिने मान्छे। महिला सशक्तिकरण भनेर वर्षमा दुईटा तपाईँको छैन कार्यक्रम गरेर चिया खाएर खाजा खाएर छुटेर हुन्छ। महिला सशक्तिकरण हेर्ने हो भने श्रम संस्कृति दिदीबहिनीलाई हेर्नु, त्यत्रो पार्क बनाएर दिनुभयो हामीलाई होइन। घरको चुला चौकाबाट निस्किएर त्यो गरेर देखाउनु भयो। त्यत्रो त्यत्रो यत्रो ठुलो ज्येष्ठ नागरिक पार्क त झन् यति ठुलो ऐतिहासिक काम हो, जहाँ चाहिँ हाम्रो दिदीबहिनीले होइन अग्रसरता देखाएर उहाँहरूले पसिना बगाएर बनाइदिँदै हुनुहुन्छ। त्यस्तो हो है। महिलालाई हामीले कमजोर सम्झेर भयो, अब भयो। यहाँ पनि हेर्ने हो भने तपाईँको 70% महिला दिदीबहिनी नै हुनुहुन्छ। त्यसले गर्दा महिला कमजोर छैन भन्ने उदाहरण गफले होइन, कामले देखाउनुपर्छ भन्ने कुरा हो। र त्यो चिज चाहिँ ज्येष्ठ नागरिक पार्कमा उहाँहरूले देखाउँदै हुनुहुन्छ। हप्ताको 5 दिन, मङ्गलबार र शनिबार बाहेक होइन काम गर्नुहुन्छ। अरूले पनि सघाउनु होइन, दिनमा आएर ढुङ्गासँग बोकौँ, थुप्रो बनिसक्यो त्यहाँ। आज हामी यहाँ किन भेला भएको त भन्दाखेरि त्यसको उतापट्टि जाली लगाउँछौँ खोलामा, ट्र्याक्टरले ढुङ्गा ल्याउँदैछ, त्यहीँको पनि ढुङ्गा सङ्कलन गर्छौँ। त्यो ढुङ्गाको जाली लगाइएन भने फेरि पछि गएर होइन पानी आउँछ। पानी आउँछ कि आउँदैन? पानी कस्तो आउँछ?
पानी आउँछ अनि डुङ डुङ गर्दै खोला आउँछ। कस्तो आउँछ? डुङ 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 गर्दै आकाश गुडुङ गुडुङ गर्दै पानी पर्छ। अनि यहाँ फेरि ढुङ्गा डुङ डुङ र बङ बङ र बुङ बुङ हुँदाखेरि यो हाम्रो पार्क बचाउनु पर्छ पर्दैन? त्यसको लागि भेला भएको। तपाईँहरूको पाखुरामा दम छ? हेरौँ ल, अब खतरा काम हुन्छ। त्यसको लागि हामी यहाँ भेला भएको है, त्यसको लागि भेला भएको। दिदीबहिनीहरूलाई धन्यवाद छ, दाजुभाइहरूलाई धन्यवाद छ, सम्पूर्ण सहयोगदाताहरूलाई धन्यवाद छ, पत्रकार साथीहरूलाई धन्यवाद छ, श्रमदाताहरूलाई धन्यवाद छ, सबैजनालाई धन्यवाद छ। अब हामी त्यहाँ जान्छौँ र खोलामा हाम्रो नाच्दै र गाउँदै ढुङ्गा बोक्दै आहा र उहु भन्दै चाहिँ के अरे तपाईँको हाम्रो त्यहाँ स्याट्ट काम भइहाल्छ। कस्तो काम भइहाल्छ? स्याट्ट भइहाल्छ काम, स्याट्ट भइहाल्छ है। ल, हाम्रो धरती हाम्रो आकाश भनौँ त एकचोटि, हाम्रै परिवेश, श्रम गरौँ सबै मिली, बनाऊ यो देश, म हो श्रमदाता हो। धन्यवाद छ। अब तँलाई अरू चाहिँ भनौँ ल, भात खाजा खाँदा धेरै समय बित्यो, त्यसले गर्दा दिनभरि हाम्रो आउने क्रम जारी रहन्छ होइन। यो नजिकै भएर के अरे हाम्रो श्रमदाताहरू दिनमा भात खाएर आउने भन्ने कुरा छ। हामी चाहिँ जाउँ है, फुल टाइम गर्ने, हामीले चाहिँ फुल टाइम गरौँ ल आज। ल ल अब जाउँ, ल आउनु, मलाई पछ्याउँदै पछ्याउँदै हो। त्यो गीत लाउनु, त्यसमा नाचौँ एकचोटि, यहाँ ठुलो लाउनु हो। आहा आहा आहा, ल नाच्दै नाच्दै नाच्दै।
नाच्दै नाच्दै।
मोबाइल छ है त्यहाँ, मोबाइल छ।
Come on, come on. Okay, आज तपाईँको आज दरो जाने भयो, आज खतरा।
डरै जान्छ आज। मलाई काममा लगाउनु है, हावामा त कुरा गर्नु नलाउनु है।
दिदी दिदी
म काम गर्न आएको है आज,
काम गर्नु हो?
कुरा गर्ने चाहिँ भरे भोलि।
ओके।
के अरे काम गर्न आएको जस्तो पो लागेको छैन, जन्ती आएको जस्तो लागिरहेछ।
यो झर्छ है खै।
गाडीमा।
अब यता नाच्दै गरौँ। अब
आज चाहिँ हामी विशेष गरी श्रमदान स्थानमा आइपुगेका छौँ। यहाँ चाहिँ आज बृहत श्रम हुनका लागि चाहिँ रेडी अवस्थामा छ यहाँ। अनि हाम्रो मेयर साहबहरू पनि अगाडि आउँदै हुनुहुन्छ। माइल यता आऊ, पछाडि आऊ।
के बात जिन्दाबाद अरे दिदी?
श्रमदानलाई जिन्दाबाद,
श्रमदानलाई जिन्दाबाद। ल जिन्दाबाद।
हुनुपर्छ विकास प्रेमी हर्क सम्पंग जस्तै, हुनुपर्छ विकास प्रेमी हर्क सम्पंग जस्तै, घुसिया र माफियालाई यस्ता नदेऊ, घुसिया र माफियालाई यस्ता नदेऊ। सबैलाई श्रम गर्न सिकाउने खुट्टा तान्ने देख्दाखेरि म त हुन्छु हैरान, खुट्टा तान्ने देख्दाखेरि म त हुन्छु हैरान, हैरान हैरान हैरान। श्रमदान जिन्दाबाद, श्रमदान, श्रमदान जिन्दाबाद, श्रमदान। झरी बादल नभनी हातमा औजार लिएर, झरी बादल नभनी हातमा औजार लिएर, पार्टी जाति नभनी यसमै ध्यान दिएर, पार्टी जाति नभनी यसमै ध्यान दिएर, सबैलाई श्रम गर्न सिकाउने धारा, खुट्टा तान्ने देख्दाखेरि म त हुन्छु हैरान,
खुट्टा तान्ने देख्दाखेरि म त हुन्छु हैरान,
हैरान हैरान हैरान। श्रमदान जिन्दाबाद, श्रमदान, श्रमदान जिन्दाबाद, श्रमदान। जनता सब मन मिलाई समभाव गर, जनता सब मन मिलाई समभाव गर, श्रमवादको पूजा गर्दै हामी अघि बढौँ, श्रमवादको पूजा गर्दै हामी अघि बढौँ, सबैलाई श्रम गर्न सिकाउने खुट्टा
लगाउने बनेको छैन। ल त्यसो भने एउटा गीतमा फेरि डान्स, एउटा गीतमा डान्स है त। वर्क स्पेस बनाउनु सुरुमा। ए के अरे प्रसादजी, वर्क स्पेस बनाउनु जानु त।
होइन यता यतापट्टि आऊ त पछाडि।
धर्म एउटै फुलमाथि देश बनाउन अब सबै नेपाली। देशको मूल्य बुझ्ने एउटा हर्क सम्पंग आए, छरिएका नेपाली मनलाई श्रम गर्न सिकाए। देशको मूल्य बुझ्ने एउटा हर्क सम्पंग आए, छरिएका नेपाली मनलाई श्रम गर्न सिकाए। श्रमदान गरौँ सबै मिली देश बनाउन, विदेशीको ऋणबाट देशलाई बचाउन, विदेशीको ऋणबाट देशलाई बचाउन।
यहाँ नाचेर
हातेमालो गर्दै हामी श्रम गर्नलाई जाउँ, डुब्नै लाग्या देशलाई अब किनारा लगाऊ। हातेमालो गर्दै हामी श्रम गर्नलाई जाउँ, डुब्नै लाग्या देशलाई अब किनारा लगाऊ।
सरी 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 सरी।
गरौँ सबै मिली।
ल आज हामी यहाँ दुईजना चाहिँ एकछिन यहाँ मनोरञ्जनको लाइभ गर्दैछ। हाम्रो नियमित संवाददाता, अगुवा संवाददाता साथी पनि यहाँ एकदम लाइभ गर्दै हुनुहुन्छ है। ल हेर्नुहोस्, धरानमा श्रमदान यसरी भइरहेको छ। एकदम एकदम। ल हामी संवाददाता, म हुँ संवाददाता, देश बनाउने हामीले हो। हेर्दिनँ म।
जय।